साथीहरू नमस्कार। कम्प्युटर बेसिक सम्बन्धी यो मेरो चौथो भिडियोमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। योभन्दा अगाडिका मेरो भिडियोहरूमा तपाईहरूलाई माइक्रोसफ्ट अफिसदेखि लिएर डेस्कटपको विषयमा, आइकन्सको विषयमा, टास्कबारको विषयमा मैले जानकारी दिइसकेको छु। त्यहाँदेखि एमएस वर्ड खोलेर नयाँ फाइल कसरी बनाउने, यसलाई कसरी सेभ गर्ने अनि कसरी त्यसलाई ओपन गर्ने, कसरी डुप्लिकेट फाइल बनाउने, प्रिन्ट कसरी गर्ने, प्रिन्ट गर्नुभन्दा पहिला पेज सेटअप कसरी गर्ने अनि प्रिन्ट प्रिभ्यू कसरी हेर्ने भन्ने विषयमा मैले तपाईहरूलाई जानकारी दिइसकेको छु। आज म तपाईहरूलाई मेनु बारको विषयमा जानकारी दिँदै प्रत्येक मेनुको क्रमबद्ध शिक्षा दिन लागिरहेको छु। तपाईले माथि देख्नुहुन्छ होम, इन्सर्ट, पेज सेटअप, यो मेनु बार हो। यो मेनु बारको होम मेनुमा क्लिक गरिकन होम मेनुभित्र भएका सम्पूर्ण अप्सन्सको विषयमा विशेष जानकारी दिन लागिरहेको छु। यसको लागि तपाईले अस्ति बनाएर सेभ गर्नुभएको फाइल खोल्नुपर्ने हुन्छ। मैले सेभ गरेको फाइल खोलिसकेँ। अब यो फाइल प्रयोग गरिकन होम मेनुभित्रका सम्पूर्ण सब मेनुसहरूको विषयमा हामी जानकारी लिन्छौँ। अब म तपाईहरूलाई होम मेनुको कट अप्सनको विषयमा जानकारी दिन लागिराखेको छु। कट अप्सनको काम चाहिँ के हो भने, मानौ तपाईले यो टेक्स्ट यहाँ टाइप गर्नुभएको छ, यो यहाँ हुन नपर्ने रहेछ, अर्को ठाउँमा पो रहेछ भन्ने तपाईको आवश्यकता भयो भने यसलाई उठाएर अर्को ठाउँमा लानुपर्छ। त्यसको काम चाहिँ कट मेनुले गर्छ। यसको लागि तपाईले आवश्यक परेको टेक्स्टलाई हाइलाइट गर्नुपर्छ अनि यहाँ कट गर्ने, त्यहाँबाट उठाइसक्यो र कुन ठाउँमा रहेछ भनेर तपाईले अब ठाउँ पत्ता लगाउने, यो ठाउँमा हो भने ठाउँ निश्चित गर्नुहोस् अनि गएर पेस्टमा क्लिक गर्नुहोस्। पेस्टले चाहिँ उठाएर त्यस ठाउँमा राखिदिने काम गर्छ। मानव जातिको परिचय माथि तपाईको टेक्स्टको टुप्पोमा थियो, तपाईले कट गर्नुभयो, पुरानो ठाउँमा रहेन अनि पेस्ट गर्नुभयो, नयाँ ठाउँमा आइसक्यो। त्यसरी नै कपी भन्ने अप्सन छ। कपी भनेको चाहिँ फोटोकपी गर्ने काम हो। मानव उदाहरणको लागि तपाईले यो लाइन बल्ल बल्ल टाइप गर्नुभएको छ, यही सेम टेक्स्ट चाहिँ धेरै ठाउँमा चाहियो भने सबै ठाउँमा टाइप गर्न सम्भव छैन। टाइप गर्न सकिन्छ तर टाइम एकदमै धेरै लाग्ने हुन्छ। त्यसकारणले यो टेक्स्ट जुन जुन ठाउँमा चाहिन्छ कपी गरेर त्यो त्यो ठाउँमा तपाईले राख्न सक्नुहुन्छ। यसको लागि तपाईले पहिला हाइलाइट गर्नु पर्यो अनि कपीमा क्लिक गर्नुहोस् र अब तपाई कुन कुन ठाउँमा चाहिन्छ र एक ठाउँ यहाँ चाहिन्छ भने यहाँ तपाईले आफ्नो कर्सर लानुहोस् अनि ठिक गर्नुहोस्, पेस्ट गर्नुहोस्, त्यो टेक्स्ट यहाँ आइसक्यो यो। त्यसै गरी तपाई अर्को ठाउँमा पनि यही चाहिँ राख्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्, पेस्ट गर्नुहोस्, यहाँ पनि आयो। अर्को ठाउँमा पनि तपाईलाई चाहिन्छ यहाँ, अनि तपाईले क्लिक गर्नुहोस्, पेस्ट गर्नुहोस्। तपाईले एकचोटि कपी गरिसकेपछि अर्को एक्सन नलिनु भएसम्म त्यो बसि नै राख्छ अनि तपाईले धेरैचोटि पेस्ट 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 गरेर धेरै ठाउँमा फोटोकपीको रूपमा राख्न सक्नुहुन्छ। अब त्यसभन्दा पछाडि फर्मेट पेन्टर छ। फर्मेट पेन्टर सिक्नुभन्दा पहिला हामी यतापट्टिको अप्सन सिकिसकेपछि फर्मेट पेन्टरमा फर्किन्छौँ। अब तपाईले जस्तै कुनै ठाउँमा ठुलो अक्षर चाहियो, मानौ बोल्ड चाहियो भने तपाईँ बीमा क्लिक गर्नुहोस्, हटाउनु छ भने त्यहीँ क्लिक गर्नुहोस्, आइटलिक चाहियो भने त्यहाँ क्लिक गर्नुहोस्, हटाउन चाहियो भने त्यहीँ क्लिक गर्नुहोस्, अन्डरलाइन चाहियो भने योमा क्लिक गर्नुहोस्, हटाउन चाहनुहुन्छ भने त्यहीँ क्लिक गर्नुहोस्। अब म यसलाई बोल्ड पनि बनाउँछु, आइटलिक पनि बनाउँछु, अन्डरलाइन पनि दिन्छु। अब यो जति काम म गर्दै जान्छु त्यति सेभ गर्दै जान्छु, नत्र भने बाई मिस्टेक कम्प्युटर आफै क्लोज भयो भने यो मैले बनाएको फर्मेट सबै मेटिन सक्छ। अब फर्मेट पेन्टरमा जाउँ। फर्मेट पेन्टरको काम चाहिँ के हो भने मैले बनाइसकेको फर्मेटहरू, जस्तै यहाँ मैले बोल्ड गरेको छु, आइटलिक गरेको छु, अन्डरलाइन गरेको छु। अब यस्तै सेम फर्मेट यो प्याराग्राफमा पनि होस् भन्ने मेरो इच्छा छ भने मैले यहाँ हाइलाइट गरेर यो बोल्डमा जान्छु अनि आइटलिक गर्छु अनि अन्डरलाइन गर्छु। यसो गर्दा पनि हुन्छ। तर धेरै ठाउँ छ भने तपाईँले जस्तै अब यसलाई हाइलाइट गर्नुहोस्, फर्मेट पेन्टरमा क्लिक गर्नुहोस् अनि यसलाई हाइलाइट गर्नुभयो भने माथिकै जस्तै फर्मेटमा राख्छ। अर्को ठाउँमा पनि त्यसै चाहिन्छ भने यसरी सेलेक्ट गर्नुहोस्, आउँदैन। किन आउँदैन भने एकचोटि मात्रै तपाईँले फर्मेट पेन्टरमा क्लिक गर्नुभएको छ, त्यसले एकचोटि मात्रै काम गर्छ। जस्तै मैले यो हाइलाइट गर्छु अनि फर्मेट पेन्टरमा डबल क्लिक गर्छु। क्लिक गरिसकेपछि अब यस्तो मार्क आउँछ। म यहाँ क्लिक गर्छु, त्यस्तै प्रकारको आयो। अब अर्को ठाउँमा पनि म क्लिक गर्छु, त्यस्तै प्रकारको आयो। यहाँ पनि मलाई चाहिन्छ अनि यहाँ पनि मलाई चाहिन्छ। धेरै ठाउँमा त्यस्तै प्रकारको फर्मेट कपी गर्नको लागि चाहिँ फर्मेट पेन्टर प्रयोग गर्छौँ। अब साथीहरू, त्यो फर्मेट प्रिन्टर हामीले हटाउनु पर्यो। नचाहेको ठाउँमा पनि तपाईँले क्लिक गर्ने बित्तिकै त्यसले त्यस्तै नै बनाउँछ। त्यस कारणले यसलाई फाल्नको निम्ति तपाईँले किबोर्डबाट स्केप हान्नुहोस्, त्यो हराएर जान्छ। साथीहरू, यति भइसकेपछि अब हामी अर्को खण्डमा जान्छौँ, जुन खण्ड तपाईँले यहाँ देख्नुभएको छ एउटा बाकस जस्तो, यो वरिपरि घुम्दाखेरि यो बक्सभित्रको सब मेनुसहरूको विषयमा हामी कुरा गर्नेछौँ। अब तपाईँले यहाँ देख्नुभयो अन्नपूर्ण एसएल नेपाल। तपाईँको फोन चेन्ज गर्ने हो भने यहाँबाट फोन चेन्ज गर्न सक्नुहुन्छ। नेपाली, अङ्ग्रेजी, कुन प्रकारको अङ्ग्रेजी हो, कुन नेपाली हो, अनि नेपाली प्रीति यहीभित्र छ, अन्नपूर्ण यहीभित्र छ, सगरमाथा यहीभित्र छ, रुक्मिणी यहीभित्र छ। त्यस्तै अरू कुन फन्ट तपाईँलाई चाहिन्छ यहाँबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अब मैले यहाँ नेपाली राखेको छु, अब यसलाई अङ्ग्रेजी बनाउन चाहे भने यहाँ क्लिक गर्ने, अर्को बनाउन चाहे भने यहाँ क्लिक गर्ने। मैले युनिकोड राखेको कारणले यो चेन्ज हुँदैन। अङ्ग्रेजी राख्नुभएको हो भने चाहिँ तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अहिले यस्तो प्रकारको अक्षर छ, तपाईँले अर्को प्रकारको अक्षर राख्न सक्नुहुन्छ तपाईँको आवश्यकता अनुसार। कति ठुलो राख्ने भन्ने कुरो यहाँबाट तपाईँ छान्नुहोस्। 48, 16, तपाईँको इच्छा अनुसार तपाईँले छान्नुभएको फोनको साइज परिवर्तन गरेर राख्न सक्नुहुन्छ। अघि पनि मैले भने बोल्ड गर्नको लागि यहाँ क्लिक गर्ने हो, हटाउनको लागि त्यहीँ क्लिक गर्ने, आइटालिक गर्नको लागि, अन्डरलाइन गर्नको लागि, हटाउनको लागि त्यही त्यही ठाउँमा क्लिक गर्ने अनि यो हटेर जान्छ। त्यहाँदेखि तपाईँले यहाँ एउटा एबिसी देख्नुभएको छ, यो स्ट्राइक थ्रु भनेर नाम दिइएको छ। तपाईँले हाइलाइट गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यसले बिचमा काटिदिन्छ। तपाईँलाई कुनै टेक्स्ट काट्नु छ भने यो अप्सन प्रयोग गर्न सक्नुहुन्छ अनि हटाउन छ भने फेरि त्यसैमा क्लिक गर्नुहोस् अनि यो हट्छ। त्यहाँदेखि तपाईँले अर्को यहाँ दुईवटा एक्स एक्स देख्नुभयो, एउटा एक्स तल झरेको छ, एउटा एक्स माथि उठेको छ। तल झरेको एक्स सबस्क्रिप्ट अनि माथि उठेको सुपरस्क्रिप्ट। अनि जस्तै अब उदाहरणको लागि तपाईँले यो आरलाई तल झार्नु छ भने हाइलाइट गर्नुहोस्, सबस्क्रिप्टमा क्लिक गर्नुहोस्, तल झर्छ। हटाउनु छ भने त्यहीँ क्लिक गर्नुहोस्। अनि यही आरलाई माथि उठाउनु छ भने सुपरस्क्रिप्टमा क्लिक गर्नुहोस्, माथि उठ्छ। अनि हटाउनु छ भने त्यहीँ क्लिक गर्नुहोस्, तल झर्छ। यो चाहिँ कुनै टेक्स्ट माथि उठाउन र तल झार्नको लागि प्रयोग गरिने अप्सन्सहरू हुन्। त्यहाँदेखि यहाँ नजिकै एउटा चेन्ज केस छ। यो चेन्ज केसमा पाँचवटा अप्सन छन्। सेन्टेन्स केस गर्नुभयो भने प्रत्येक सेन्टेन्सको सुरुको अक्षर क्यापिटल गरिदिन्छ। लोवर केस गर्नुभयो भने सबै स्मल लेटरमा राखिदिन्छ। अप्पर केस गर्नुभयो भने सबै क्यापिटल लेटर्समा राखिदिन्छ। क्यापिटलाइज इच वर्ड गर्नुभयो भने प्रत्येक वर्डको सुरुको लेटर क्यापिटल बनाइदिन्छ। टगल केस गर्नुभयो भने प्रत्येक वर्डका सुरुको अक्षर स्मल लेटर बनाइदिन्छ। उदाहरणको लागि यसैलाई अहिले हेरौँ। अप्पर केस गर्नुभयो सबै ठुलो, लोअर केस गर्नुभयो सबै सानो। यो तपाईँले प्र्याक्टिस गरेर थाहा पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले यहाँ एउटा ठुलो ए छ, एउटा सानो ए छ। ठुलो ए क्लिक गरेर अक्षरको साइज बढाउन सक्नुहुन्छ, सानो ए क्लिक गरेर अक्षरको साइज घटाउन सक्नुहुन्छ। जुन कुरा तपाईँले यहाँ भर्खरै हेर्नुभयो यहाँबाट पनि गर्न सकिन्छ। अब तपाईँको यो अक्षरको छाया कस्तो राख्ने, कुनै ठाउँमा तपाईँले छाया राख्न चाहनुहुन्छ भने यहाँ तपाईँको एउटा अप्सन छ टेक्स्ट हाइलाइटिङ कलर, यहाँ क्लिक गर्नुहोस् अनि कस्तो राख्ने हो तपाईँले यहाँबाट हाइलाइट गर्नुहोस्। तपाईँको आवश्यकता अनुसार आफ्नो टेक्स्टलाई हाइलाइट गरेर सुन्दर बनाउन सक्नुहुन्छ। त्यही हाइलाइट भएको टेक्स्टलाई फेरि पनि हटाउनु छ भने हाइलाइट गर्नुहोस् फेरि, अनि यहाँ जानुहोस्, नो कलर गर्नुहोस्, यो हटेर जान्छ। अब तपाईँको अक्षरलाई कुन कलरमा राख्ने भन्ने कुरो यहाँ छ, यहाँ क्लिक गर्नुहोस्। रातोमा राख्ने हो कि कुन कलरमा राख्ने, यहाँ फन्ट कलर, फन्टबाट तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। अर्को अप्सन तपाईँले यहाँ देख्नुभएको छ क्लियर फर्मेटिङ। तपाईँले यहाँ निलो बनाउनु भएको थियो, यो निलो चाहिँदैन भने तपाईँले यहाँबाट कालो बनाउन सक्नुहुन्छ, यहाँबाटै हटाउन सक्नुहुन्छ। अर्थात् तपाईँ रातो बनाउनु भएको थियो, अर्को तरिकाले पनि यो रातोलाई हटाउन सक्नुहुन्छ। यो रातो भनेको तपाईँको फर्मेट हो। जस्तै तपाईँले बोल्ड पनि बनाउनु भएको छ, आइटलिक पनि बनाउनु भएको छ, अन्डरलाइन पनि बनाउनु भएको छ, धेरै कुरा परिवर्तन गर्नुभएको छ। अब ती सबै कुरो एकैचोटि हटाउन चाहनुहुन्छ भने तपाईँ यो क्लियर फर्मेटिङमा क्लिक गर्नुहोस्, सबै कुरो हट्छ अनि पहिलाकै सामान्य रूपमा तपाईँको टेक्स्ट उसले राखिदिन्छ। अब तपाईँलाई मैले यो बक्सभरिको सम्पूर्ण जानकारी दिइसकेपछि यहाँ हामी जे जे गर्छौँ ती सम्पूर्ण कुराहरू यो फन्टको यो जुन चाहिँ एरो छ यो भित्र गएर पनि त्यही कुरा तपाईँले यो भित्रबाट परिवर्तन गर्न सक्नुहुन्छ। छिटो गर्नको लागि तपाईँले यहाँबाटै जान सक्नुहुन्छ, अर्थात् तपाईँ यही भित्रै जानुहोस्। यहाँ फन्ट अघिकै कुराहरू, अक्षरहरू चेन्ज गर्ने यहाँ हो, आइटालिक गर्ने, बोल्ड गर्ने, अक्षर चेन्ज गर्ने, तपाईँको फन्टको कलर के राख्ने, अन्डरलाइन कस्तो प्रकारको राख्ने, तपाईँको अक्षर बिचमा काट्ने हो कि छाया राख्ने हो कि, यी सबै कुरो क्यापिटल क्यापिटल राख्ने कि स्मल स्मल राख्ने कि कस्तो, यहाँबाट पनि तपाईँले अघि मैले सिकाएका सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। परिवर्तन गरिसकेपछि ओके गर्नुहोस् अनि तपाईँको आवश्यकता अनुसार उसले टेक्स्ट बनाएर राखिदिन्छ। तपाईँले यहाँ बुलेट्स देख्नुभएको छ र अर्को नम्बरिङ देख्नुभएको छ। हामीले काम गर्दै जाँदा कुनै बेला बुलेट राख्नुपर्ने हुन्छ, कुनै बेला नम्बरिङ राख्नुपर्ने हुन्छ। यसको लागि तपाईँले सबैभन्दा पहिले त लिस्ट तयार गर्नुपर्ने हुन्छ। जस्तै Matthew, Mark, Luke, John, Acts. तपाईँले यो लिस्ट तयार गर्नुभयो अनि हाइलाइट गर्नुहोस् अनि यहाँ बुलेटमा क्लिक गर्नुभयो भने बुलेट दिन्छ, नम्बरिङमा क्लिक गर्नुभयो भने नम्बर राखिदिन्छ। अब बुलेटमा क्लिक गर्नुभयो, कस्तो प्रकारको बुलेट राख्ने यहाँ क्लिक गर्नुहोस्, तपाईँको इच्छा अनुसारको राख्न सक्नुहुन्छ। नम्बरिङमा क्लिक गर्नुहुन्छ, कस्तो प्रकारको नम्बरिङ राख्न चाहनुहुन्छ यहाँबाट तपाईँले सेलेक्ट गरेर आफ्नो टेक्स्टलाई सुन्दर बनाउन सक्नुहुन्छ। अनि कुनै बेला नम्बरको पनि सब नम्बर राख्नुपर्ने हुन्छ। यसको लागि तपाईँले लिस्ट तयार गर्ने अनि एन्टर गरिसकेपछि तपाईँले एउटा ट्याब हान्नुहोस्, ट्याब आइसकेपछि उसले दिइहाल्यो। अब म्याथ्यूको च्याप्टर 1 गरौँ, म्याथ्यूको च्याप्टर 2 गरौँ, त्यसै गरी मार्कको पनि एन्टर हान्नुहोस्, 3 दियो, यसलाई तपाईँले ट्याब हान्नुहोस्, यतापट्टि उसले नै नम्बर दिन्छ, यसको पनि च्याप्टर 1 गरौँ अनि च्याप्टर 2 गरौँ। अब यो चाहिँ नम्बरको पनि सब नम्बर भयो।
अब यो सब नम्बरको स्टाइल कस्तो राख्ने भनेर तपाईले यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ है। यसको लागि सबैभन्दा पहिला हाइलाइट गर्नुहोस्, त्यहाँदेखि यहाँ मल्टिपल लिस्टमा जानुहोस्, क्लिक गर्नुहोस्, कस्तो राख्ने हो यहाँबाट तपाईको आफ्नो आवश्यकता अनुसार सब नम्बर राखेर आफ्नो काममा प्रभावकारिता ल्याउन सक्नुहुन्छ। यो भयो बुलेटको कुरा अनि नम्बरको कुरा। त्यहाँदेखि तपाईको यहाँ मल्टिपल लिस्टको विषयमा पनि तपाईले जानकारी पाइसक्नुभयो। अब त्यसभन्दा पछाडि एउटा यहाँ देख्नुहुन्छ डिक्रिज इन्डेन्ट, इन्क्रिज इन्डेन्ट। जस्तै अब यो टेक्स्ट अहिले यहाँबाट सुरु भएको छ, यसलाई तपाईले अलिकति उता धकेल्न इच्छा गर्नुहुन्छ भने यहाँबाट धकेलिदिने, धेरै उता भयो अनि यसले फेरि यतापट्टि फर्काइदिने। यसले चाहिँ तपाईको आफ्नो टेक्स्टलाई कति धकेल्ने अथवा कति यता ल्याउने भन्ने कुरो यसले चाहिँ सहायता गर्छ। अब यो टेक्स्टलाई मैले नर्मलमा राखेर तल्लो अप्सन्समा आउँछु। यसलाई अलाइनमेन्ट भन्छ, left alignment, center alignment, right alignment र एउटा छ यसलाई जस्टिफाई अलाइनमेन्ट। जस्तै तपाईले अब यसलाई राइट गर्नुभयो भने राइटपट्टि गयो, सेन्टर लेफ्ट है। अब यो जस्टिफाईको चाहिँ अब म यहाँ अर्को टेक्स्ट हाइलाइट गरेर तपाईलाई म देखाउँछु। यो हाइलाइट गर्छु धेरै टेक्स्ट भएको, यसलाई लेफ्ट गरेँ भने यो प्रत्येक लाइन पर छेउमा पुगेको छैन। अनि तपाईलाई यो मन परेन भने जस्टिफाईमा क्लिक गर्नुहोस्, उसले यतापट्टि पनि बराबरी मिलाएर राखिदिन्छ। त्यसै कारणले लेफ्ट राख्ने कि सेन्टरमा राख्ने कि राइट राख्ने कि सबैलाई मिलाएर राख्ने तपाईँको इच्छाअनुसार यहाँबाट अलाइनमेन्ट मिलाएर राख्न सक्नुहुन्छ। अब अघि मैले तपाईलाई लाइन स्पेसिङको कुरा फन्टभित्रबाट पनि देखाएँ, यहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ। जस्तै यहाँ क्लिक गर्नुहोस्, कति दुईटा लाइनको बिचमा कति फराकिलो न, नर्मल राख्ने हो भने 0, 1.5, यहाँबाट पनि दुईटा लाइनको बिचमा कति स्पेस राख्ने भन्ने कुरो डिफाइन गरेर आफ्नो टेक्स्टलाई राम्रो बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरूले यहाँ एउटा बाल्टी जस्तो देख्नुभएको छ, बाल्टीबाट रङ खनाएको जस्तो, अनि यसलाई यहाँ क्लिक गर्नुभयो भने त्यसको नाम दिन्छ सेडिङ भनेर। तपाईको आफ्नो टेक्स्टमा सेड राख्न चाहनुहुन्छ भने यो अप्सन प्रयोग गर्न सक्नुहुन्छ। तपाईको आफ्नो टेक्स्टलाई हाइलाइट गर्नुहोस् अनि यहाँ जानुहोस्, कस्तो प्रकारको सेड राख्ने, तपाईको टेक्स्टलाई सुन्दर बनाउनको निम्ति अप्सनहरू मध्येमा यो पनि एउटा अप्सन हो। हटाउनको लागि पनि तपाईले सेड राख्नुभएको टेक्स्टलाई सेलेक्ट गर्नुहोस्, त्यही ठाउँमा जानुहोस् अनि व्हाइट बक्समा क्लिक गर्नुहोस्, त्यो हटेर जान्छ। त्यसैगरी तपाईले त्यसैको छेउमा एउटा बक्स जस्तो देख्नुभएको छ, यसको नाम बटम बोर्डर भनेर लेखिएको छ, तर यहाँ क्लिक गर्ने बित्तिकै सबैपट्टिको बोर्डर यहाँ दिएको छ, टप बटम राइट लेफ्ट अनि बक्स जस्तो अनि चारैतिर। अनि तपाईले आफ्नो कुनै पनि टेक्स्टमा बोर्डर राख्न चाहनुहुन्छ भने यो अप्सन तपाईले प्रयोग गर्न सक्नुहुन्छ। मैले अक्षरलाई ठुलो बनाएँ, यो मानव जातिलाई मात्रै बोर्डर राख्न चाहेँ, म यहाँ जान्छु अनि यो आउटसाइड बोर्डर राख्छु, मानव जातिको वरिपरि बोर्डर राख्यो। अनि तपाईले काम गर्दै जाँदाखेरि कुनै त्यस्तो टेक्स्ट छ जुन टेक्स्टलाई जोड दिनुपर्ने छ अथवा त्यसको आवश्यकता फरक देखाउनु पर्ने छ भने तपाईले यसरी बोर्डर राखेर पनि काम गर्न सक्नुहुन्छ। हटाउनको निम्ति अब बोर्डर राखेको टेक्स्टलाई तपाईले हाइलाइट गर्नुहोस् अनि त्यसैमा जानुहोस् अनि यहाँ नो बोर्डर छ, यहाँ क्लिक गर्नुहोस्, त्यो हटेर जान्छ। कुनै बेला हामी राख्छौँ र हटाउन अनि हामीलाई आउँदैन भने काम गर्दै गर्दाखेरि समस्या सिर्जना हुन सक्छ।
अब अर्को अप्सनमा जान्छौँ साथीहरू। यहाँ तपाईले देख्नुभएको छ ए देखि जेड अनि डाउन एरो। यसको चाहिँ तपाईको आफ्नो लिस्ट सोर्टिङको काम गर्छ। यसको लागि तपाईले लिस्ट बनाउनु पर्ने हुन्छ। मानौँ मैले यहाँ लिस्ट बनाएको छु। यो लिस्टलाई एसेन्डिङ अर्डरमा अथवा डिसेन्डिङ अर्डरमा सोर्ट गर्ने, अनि त्यो मेरो आवश्यकता अनुसार सबैभन्दा पहिला लिस्ट सेलेक्ट गर्नु पर्यो। अनि त्यहाँ यो अप्सनमा जाने, प्याराग्राफ बनेको छ, ठिकै छ, यो प्याराग्राफ नै हो। टेक्स्ट बनेको छ, टेक्स्ट नै हो। अब यहाँ चाहिँ एसेन्डिङ छ, एसेन्डिङमा क्लिक गरेर ओके गरेँ भने ए देखि जेड बनाएर राखिदिन्छ। डिसेन्डिङ गर्नुभयो भने जेडदेखि ए डिसेन्डिङ अर्डरमा तपाईको लिस्ट सोर्ट गरेर राखिदिन्छ। त्यसैको छेउमा एउटा तपाईले यहाँ चिन्ह देख्नुभएको छ, यो चाहिँ तपाईको स्पेस देखाउने एउटा अप्सन हो। थाहा हुँदैन कुन कुन ठाउँमा स्पेस छ भनेर। काम गर्दै जाँदाखेरि कुनै बेला दुई ठाउँमा स्पेस दिइन्छ, कुनै ठाउँमा तीन ठाउँमा हुन्छ। काम गर्दै जाँदाखेरि हामीलाई थाहा नहुन सक्छ। त्यसै कारणले प्रिन्ट गर्दाखेरि समस्या देखिन्छ, तपाईको डकुमेन्टमा फरकपना देखिन्छ अनि त्यो डकुमेन्ट एट्र्याक्टिभ हुँदैन। यसको लागि कुन कुन ठाउँमा डबल स्पेसिङ छ, कुन कुन ठाउँमा प्याराग्राफ छ, कुन कुन ठाउँमा सिङ्गल स्पेस छ भनेर हेर्नको निम्ति तपाईले यो अप्सन प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ क्लिक गर्नुहोस् अनि उसले देखाउँछ। यहाँदेखि तल यसले प्याराग्राफ दियो, यसले यहाँ एउटा स्पेस छ भनेर देखायो। तर मैले टेक्स्ट सुरु गर्नुभन्दा पहिला पनि स्पेस रहेछ, मलाई थाहा थिएन, उसले देखायो यो अनावश्यक स्पेस हो, यसलाई मेट्नुपर्ने हुन्छ। हेर्दै जाँदाखेरि तपाईको यहाँ त दुई ठाउँमा रहेछ, हुनुपर्ने एकैचोटि हो, एउटै स्पेस हो, त्यसकारणले म यसलाई मेट्छु। भन्न खोजेको कुरा चाहिँ कुन कुन ठाउँमा प्याराग्राफ छ, कुन कुन ठाउँमा स्पेसिङ छ अथवा डबल स्पेसिङ छ कि त्यो चेक गरेर मिलाउनको लागि हामी यो अप्सन प्रयोग गर्छौँ। साथीहरू, यति भइसकेपछि तपाईले आफ्नो काम गर्दा पाउनुपर्ने आइडियाजहरू लगभग सबै कुरो तपाईले सङ्कलन गरिसक्नुभयो। अब एउटा अप्सन छ तल, जुन अप्सन तपाईले यहाँ माथि गर्नुभएको छ ती सम्पूर्ण अप्सन यहाँबाट पनि लिन सक्नुहुन्छ। प्याराग्राफ छ, डाउन एरोमा क्लिक गर्नुहोस् अनि तपाईको यहाँ अलाइनमेन्ट छ, मैले तपाईलाई अलाइनमेन्टको विषयमा यहाँ बताइसकेँ। यहाँ लेभल छ, त्यो लेभलको विषयमा तपाईलाई मैले यहाँ बताइसकेँ, कति यता धकेल्ने र कति उता धकेल्ने। त्यहाँदेखि तपाईको स्पेसिङ तपाईले सेलेक्ट गर्नुभएको अगाडि र तल कति स्पेस राख्ने यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ। लाइन स्पेसिङको विषयमा मैले तपाईलाई यहाँ बताइसकेँ, त्यही नै कुरा हो। त्यसै कारणले तपाईले यो बक्सभित्र जे जे कुरा तपाईले थाहा पाउनु भएको छ त्यही कुरा नै यो बक्सभित्र अथवा प्याराग्राफभित्र गएर पनि तपाईले गर्न सक्नुहुन्छ। यो तपाईको अभ्यासमा भर पर्ने कुरा हो, तर सकेसम्म तपाई त्यो भित्र नगइकन यहाँबाट पनि काम चलाउन सक्नुहुन्छ। त साथीहरू, आजका हाम्रो होम मेनुका सम्पूर्ण अप्सन्सहरू सिक्ने क्रम लगभग लगभग सकिन लाग्यो। तपाईले यहाँ विभिन्न बक्सहरू देख्नुभएको छ, यो चाहिँ स्टाइलहरू हुन्। यहाँ क्लिक गर्ने बित्तिकै तल तपाईले देख्नुहुन्छ। यो आवश्यक छ भने तपाईले प्रयोग गर्न सक्नुहुन्छ, नत्र भने तपाईले यो होम मेनुको माथि रहेका सब मेनुसहरूबाट सम्पूर्ण काम गर्न सक्नुहुन्छ। अब म अन्ततिर गइसकेको छु। यो फाइन्ड, रिप्लेस र सेलेक्ट छ। यो फाइन्ड भनेको चाहिँ पत्ता लगाउने हो। मानौ तपाईको आफ्नो टेक्स्ट 1000 पेजको छ। 1000 पेजमा मानव जाति भन्ने चाहिँ कहाँ कहाँ छ भनेर खोज्नको लागि तपाईलाई समस्या हुन्छ। यसरी हेऱ्यो आँखाले देख्दैन, त्यसकारण उसलाई नै खोज्न लगाउने। उसलाई खोज्नको निम्ति अराउन तपाईले यो फाइन्डमा क्लिक गर्नुपर्ने हुन्छ। फाइन्ड, अब के खोज्नुपर्ने हो तपाईले यहाँ टाइप गर्नुपर्छ। जस्तै म अब मानव जाति भनेर टाइप गरेँ अनि फाइन्ड नेक्स्ट गर्छु। यहाँ रहेछ, उसले देखायो। अर्को ठाउँ कहाँ छ फेरि पनि क्लिक गर्छु, यहाँ पनि रहेछ। यसै गरी फाइन्ड नेक्स्ट गर्दै तपाईको 1000 पेजभित्र सम्पूर्ण मानव जाति भन्ने शब्द पत्ता लगाउन सक्नुहुन्छ। अब त्यसको छेउमा एउटा रिप्लेस छ। यो रिप्लेसले के काम गर्छ भने तपाईको 1000 पेजको टेक्स्टभित्र मानौ 1000 ठाउँमा मानव जाति रहेछ, त्यो मानव जातिको ठाउँमा म्यान लेख्नु पर्यो भने 1000 ठाउँमा खोज्नु पर्यो, 1000 ठाउँमा म्यान लेख्नु पर्यो। तर सजिलो तरिकाले माइक्रोसफ्ट वर्डमा हामीले एउटा अप्सन पाउँदछौँ, त्यो अप्सन चाहिँ रिप्लेस हो। यहाँ क्लिक गर्नुहोस्, तपाईले चेन्ज गर्नुपर्ने टेक्स्ट माथि टाइप गर्नुहोस् र नयाँ टेक्स्ट चाहिँ के हो तल टाइप गर्नुहोस्। मैले मानव जातिको ठाउँमा म्यान लेखेँ, अहिले सजिलोको लागि मैले म्यान लेखेँ। अब म रिप्लेस अलमा क्लिक गर्ने बित्तिकै जहाँ जहाँ मानव जाति छ त्यहाँ त्यहाँ म्यान उसले रिप्लेस गरिदिन्छ। जस्तै क्लिक गरौँ रिप्लेस अलमा, उसले भन्छ 28 ठाउँमा रहेछ, त्यसलाई मैले रिप्लेस गरिदिएँ भनेर भन्छ। अब तपाईले यसलाई यस गर्नुहोस्, ओके गर्नुहोस्, क्लोज गर्नुहोस्। अब तपाई फेरि मानव जाति कतै छ कि भनेर चेक गर्नुहोस्। मानव जाति यसले छैन भन्यो। अब म्यान खोज्नुहोस्, म्यान त पायो, धेरै ठाउँमा पायो, उसले जहाँ जहाँ पायो त्यहाँ त्यहाँ देखाउँदैछ। मानव जातिको ठाउँमा म्यान लेखिदियो। यसरी तपाईले आफ्नो ठुलो टेक्स्टमा तपाईले चाहनुभएको टेक्स्ट पनि पत्ता लगाउन सक्नुहुन्छ र चाहनुभएको टेक्स्ट पनि अर्को टेक्स्टले रिप्लेस गर्न सक्नुहुन्छ। साथीहरू, अब यहाँ एउटा अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। सेलेक्ट अल गर्नुभयो भने तपाईको 1000 पेज छ भने 1000 पेज नै हाइलाइट गरिदिन्छ। अनि तपाईले यहाँ सेलेक्ट अब्जेक्ट गर्नुभएको छ भने तपाईको टेक्स्टभित्र अब्जेक्ट राख्नुभएको छ भने त्यो अब्जेक्ट मात्रै सेलेक्ट गरिदिन्छ। त्यसभन्दा पछाडि select text with similar formatting भनेर यहाँ क्लिक गर्नुभयो भने उसले सिमिलर फर्मेट गरेको अथवा उस्तै उस्तै फर्मेट गरेको टेक्स्टहरू छानिदिन्छ। जस्तै यो ठुलो छ, उसले छानेन, अनि यो उस्ता उस्तै फर्मेटको टेक्स्ट चाहिँ यो अप्सनले छानिदिन्छ। लौ त साथीहरू, आजको लागि यो क्लास यतिमै हामी रोकौँ। यसको अर्थ होम मेनुभित्रका सम्पूर्ण अप्सनहरूको विषयमा तपाईहरूलाई मैले डिटेल जानकारी दिएको छु। मलाई आशा छ यसबाट तपाईको आफ्नो व्यावहारिक काम पक्कै पनि टर्नेछ। अर्को समय इन्सर्ट मेनुको विषयमा हामी कुरा गर्नेछौँ। तबसम्मको लागि हामी छुटौँ। धन्यवाद।